आज हाम्रो बीचमा पास्टर गणेशले यी विषयवस्तु प्रस्तुत गर्नुहुनेछ र उहाँलाई यो जिम्मा दिनुभन्दा अगाडि छोटो परिचय दिन चाहन्छु पास्टर गणेशको। अब आशा चर्चका विश्वासीहरूले त उहाँलाई लामो समयदेखि चिन्दै आउनु भएको छ, तर जो मित्रहरू बाहिरबाट भाग लिँदै हुनुहुन्छ, पास्टर गणेशसँग मेरो चिनजान 1994बाट भयो। त्यति बेला उहाँ एउटा बाइबल स्कुलमा सेवा गर्दै हुनुहुन्थ्यो र त्यो बाइबल स्कुलमा पढाउनुको लागि निम्तो दिन आउनु भएको थियो र त्यसपछि निरन्तर हाम्रो सेवकाई सँगसँगै हुँदै गयो र 1989, 1999मा हो मेरो विचारमा, उहाँ त्यति बेला पुतली सडक चर्चको एउटा डिकनको रूपमा पनि सेवा गर्नुहुन्थ्यो। त्यति बेलाका स्वर्गीय पास्टर एमजे जोसेफ दाईसँग लिखित रूपमा निवेदन गरेर कृपया तपाईँको सेवकलाई आशा चर्चमा सेवा गर्नको लागि पठाइदिनुहोस् भन्दाखेरि उहाँले नै, भाइ हामी त्यसरी पठाउन मिल्दैन, एक वर्षको लागि मात्रै तपाईँ बाहिर पढ्न जाने भएको कारण एक वर्षको लागि मात्रै भनेर लिखित रूपले निवेदन दिनुहोस् अनि हामी भाइलाई पठाउँछौँ भनेर एक वर्षको लागि आशा चर्चमा मेरो अनुपस्थितिमा सेवा गर्न भाइ आउनु भएको थियो। र तर त्यो एक वर्ष गएर अहिले 2 दशक पार गरेर अब तेस्रो दशकमा पनि लागिसक्यो। यस किसिमले एउटा नेपालमा सफल बाइबल शिक्षक का साथसाथै एउटा इमान्दार प्रभुको सेवक आशा चर्चले पास्टर गणेशमा पायो र त्यसैको आशिष र त्यसको फाइदा आशा मण्डलीले लिएको छ। त्यसै कारण हामी स्वर्गीय पास्टर एमजे जोसेफ दाईलाई पनि धेरै धन्यवाद दिन्छौँ। पास्टर गणेशको सेवकाईबाट आशा चर्चले जुन प्रकारको आशिष पाएको छ र अहिले त अब नेपाली मण्डली समग्र रूपले उहाँको लेखाइ र उहाँको सेवकाई र उहाँको शिक्षाबाट धेरै आशिषित भएको अवश्य पनि महसुस गरिन्छ। आज हाम्रो बीचमा पनि उहाँले हामीलाई केही कुरो राख्नुहुनेछ। यो बाँकी समय म पास्टर गणेशलाई दिन्छु।
यहाँहरू सबैलाई जय मसीह। आज हामी दुईटा विषयमा चर्चा गर्छौँ। एउटा चाहिँ हल्लेलूयाह, अर्को चाहिँ मारानाथा। यो धेरै सोधिएको र उत्तर नदिइएको चाहिँ प्रश्नमा पर्दछ। मण्डलीमा कतिपल्ट प्रश्न उठाउन दिइँदैन र कतिपल्ट प्रश्न सोधे पनि उत्तर सायद हामीसँग हुँदैन क्यार, उत्तर पाइँदैन पनि। तर हामीले जहिले पनि प्रश्न चाहिँ राख्नुपर्ने हुन्छ। प्रश्नको मतलब त्यो सोध्ने मात्र नभएर बुझ्ने एउटा त्यो जिज्ञासा चाहिँ जहिले पनि जगाइराख्नुपर्ने हुन्छ र प्रश्न सोध्नेलाई हामीले उत्साह दिनुपर्ने हुन्छ। एकचोटि यस्तो पनि भयो, यो 666को विषयमा एकजनासँग सोधियो, यसको अर्थ के हो भनेर सोद्धाखेरि उत्तर चाहिँ बडो व्यङ्ग्यात्मक ढङ्गले दिइएछ। उत्तर चाहिँ यस्तो थियो, छविलालले छोरा पायो, छै दिनमा मर्यो, छक्क पर्यो छविलाल, छ छ छ भनेर चाहिँ जवाफ दिएछन्। अनि भन्न खोजेको चाहिँ यस्तो गम्भीर कुरा हो, यसको विषयमा सोध्दै नसोध्नु भन्ने खालको एउटा आशय थियो। अनि हामीले ठिकसँग उत्तर दिएनौँ अथवा कति प्रश्नको उत्तर हामीलाई थाहा हुँदैन पनि, थाहा नहुँदाखेरि चाहिँ मलाई थाहा छैन भन्न पनि सक्नुपर्छ। तर प्रश्न सोध्नेलाई हामीले निरुत्साहित चाहिँ पार्नु हुँदैन भन्ने मेरो कुरा हो। र धेरै प्रश्नहरू म आफै पनि सोध्थेँ, कतिपल्ट मैले पनि पाइनँ। अनि अहिले पनि धेरैजनाको धेरै प्रश्न रहेछन्। यो जान्नै पर्ने उत्तर मार्फत केही गर्न खोजेको थियौँ हामीले, तर त्यसमा धेरै कुराहरूले साथ दिएन हामीलाई। पहिलो कुरो त कोरोनाकै कुरा पनि जोडियो, त्यसपछि अरू कुराहरू पनि थिए। तर पनि कुनै न कुनै तरिकाबाट म बाइबलीय र ईश्वरशास्त्रीय प्रश्नको उत्तर दिने गर्दछु। धेरैले प्रश्न सोध्नुहुन्छ, उत्तर दिन भ्याएको छैन। हुन्छ, यो धेरै भूमिका नबाँधौँ। यो हल्लेलूयाह शब्दको अर्थ चाहिँ आज हामी केलाउँ। यो मलाई लाग्छ क्रिस्चियनहरूले सबैभन्दा बढी चलाउने शब्द हल्लेलूयाह हो। यो संसार र स्वर्ग दुवै स्थानमा चलाइने शब्द हो।
संसारको कुरा गर्नुपर्दा उहिले इस्राएलको आराधनामा यो शब्द चलाइन्थ्यो। तपाईँलाई म एकछिनपछि भजन सङ्ग्रहका केही पुस्तकहरू र प्रकाशको पुस्तकको त्यो अध्यायहरू दिनेछु। अब स्वर्गको सम्बन्धमा भन्नुपर्दाखेरि प्रकाशको पुस्तकलाई आधार बनाएर भन्नुपर्दाखेरि स्वर्गमा पनि हल्लेलूयाह शब्द चलाइँदो रहेछ। भनेपछि यो अति नै महत्त्वपूर्ण शब्द रहेछ। अहिलेको लागि चाहिँ तपाईँले शब्द नै सम्झनुहोस्, पछि अरू पनि हुनसक्छ भन्ने कुरो तपाईँले मनमा राखेर सुन्दै गर्नुहोस्। हाम्रो बोलीमा हल्लेलूयाह हुन्छ, गीतमा हुन्छ, भजनमा हुन्छ, त्यसपछि हाम्रा प्रचारहरूमा पनि हुँदछन् र उच्चारणहरूमा धेरैपल्ट प्रयोग गर्ने शब्द हल्लेलूयाह। यति धेरै महत्त्वपूर्ण शब्दको अर्थ र यसलाई चलाउँदा के कस्तो सावधानी अपनाउनु पर्ला भन्ने विषयमा सोच्नुपर्ने भएको छ, किनभने यसलाई हामीले थेगो बनाइसकेको छौँ। यो थेगो भइसकेको छ। थेगो भइसकेपछि बिना प्रसङ्ग मुखबाट त्यतिकै निस्किन्छ र कहीँ पनि कतै पनि कुनै पनि साहित्यमा वा भाषामा थेगोलाई चाहिँ राम्रो मानिँदैन। अब हल्लेलूयाहको अर्थ के हो र यसको प्रयोग गर्दा कहाँनिर सावधानी अपनाउनु पर्ला भन्ने कुरालाई चाहिँ हामीले एकछिन हेर्नुपर्ने हुन्छ। यो हल्लेलूयाह शब्द चाहिँ हिब्रू हो। यो हिब्रू शब्द सायद तपाईँ यहाँनिर स्क्रिनमा देख्दै हुनुहुन्छ, अलिकति अनौठो शब्द छ यहाँनिर। यो वास्तवमा हाम्रो नेपालीमा हल्लेलूयाह भन्दाखेरि एउटै शब्द जस्तो देखिन्छ, तर यो चाहिँ दुईटा तिनवटा अर्थ लाग्दो शब्दहरू छन् यसमा।
हल्लेलूयाह त आएन भाइ, मारानाथा मात्रै आइरहेछ।
ओहो, माफ गर्नुहोस् है, यो कहाँ चाहिँ के भइरहेको छ। यो हिब्रू शब्द हो भन्ने कुरा हामीले थाहा पायौँ। यो चाहिँ हल्लुसँगै या जोडेर हल्लेलूयाह भएको रहेछ। यो हल्लुको अर्थ चाहिँ भजनद्वारा आनन्दमय प्रशंसा चढ्नु हो र यसमा या थपिएको छ। याले चाहिँ याहवेको छोटो रूप भनेर जनाउँछ। अब यो हल्लु वास्तवमा यो हलालबाट चाहिँ बनेको रहेछ र हलालमा उ थपेपछि हल्लु, त्यसपछि या, अनि यता उच्चारण गर्ने बेलामा चाहिँ यो हल्लेलूयाह हुन्छ। या किन भनियो भन्नुहुन्छ भने यहुदीहरूले याहवेको नाम पुरै उच्चारण गर्दैनन्, लेख्ने बेलामा पनि बडो सावधानी साथ लेख्ने गर्दछन्। र हल्लेलूयाह भन्दाखेरि चाहिँ एकातिर परमप्रभुको प्रशंसा गर भन्ने त्यो परमप्रभुको छोटो नाम राखेको छ भने अर्को चाहिँ हामी सबै मिलेर प्रशंसा गरौँ भन्ने एउटा आह्वान पनि हो। त यो हल्लेलूयाह चाहिँ एउटा शब्द नभएर वाक्य हो। म फेरि दोहोऱ्याउँछु, यो हलालमा उ थपिएको छ, त्यसपछि या जोडिएको छ। यो चाहिँ तिनवटा अक्षर मिलेर चाहिँ बनेको, तिनवटा शब्द मिलेर चाहिँ बनेको वाक्य हो। यो शब्द नभएर वाक्य हो। अब यो हलालको अर्थ थुप्रो छ, तीमध्येमा एउटा चाहिँ चम्कनु पनि हो, पूर्णिमाको जुन जस्तो भनेर पनि व्याख्या गरेको पाइन्छ। अर्को चाहिँ परमप्रभुमा गर्व गर्नु र आनन्द र डरको कारण चिच्याउनु पनि हो। तर यो हामीले बाइबलमा देखेको चाहिँ परमप्रभुको प्रशंसा गर्नु हो। अब हल्लेलूयाह नाम गरेको यो शब्द चाहिँ पुरानो करार र नयाँ करार गरेर जम्मा 28 पल्ट प्रयोग गरेको रहेछ। भजन सङ्ग्रह 104 देखि 106 सम्म तपाईँले पढ्नुभयो भने परमप्रभुको प्रशंसा गर भनेर लेखिएको छ। कुनै कुनैमा चाहिँ हल्लेलूयाह पनि भनिएको छ। त्यसपछि 111 देखि 117 भजन, त्यहाँ पनि हल्लेलूयाह शब्द चलाइएको छ। यो शब्द भन्ने बानी पऱ्यो, यो वाक्य नै भन्नुपर्छ हामीले, हल्लेलूयाह चाहिँ वाक्य हो। त्यसै गरी भजन सङ्ग्रह 145 देखि 150 सम्म पनि हल्लेलूयाह वाक्य चलाइएको छ। जम्मा 24 पल्ट चलाइएको भेटिन्छ। र नयाँ करारको कुरा गर्नुहुन्छ भने प्रकाशको पुस्तकमा मात्रै यो सुन्न पाइन्छ, पढ्न पाइन्छ। 19 अध्यायमा महान नगरी अथवा वेश्या पनि भनिएको छ। बेबिलोनमाथि जितेको खुसियालीमा स्वर्गमा गाइने भजनमा हल्लेलूयाह भन्ने यो वाक्य जोडिएको छ। तपाईँले यसको लागि चाहिँ प्रकाश 19 अध्यायको 1 देखि 6 पढ्न सक्नुहुन्छ। त्यहाँ हल्लेलूयाह शब्द नै यो वाक्य नै चलाइएको छ। अब यो कुन युगमा कसरी चलाइए भन्ने कुराहरू, कसरी चाहिँ यो भाषा अपभ्रंश भए भन्ने कुराको लामो इतिहास छ। यो भन्दै गर्दाखेरि चाहिँ फेरि कता कता यो बाइबल कलेजमा पढाए जस्तो अथवा स्कुलको जस्तो चाहिँ होला, त्यो नहोस् भन्नको लागि म छोटकरीमा यति मात्रै भन्छु। यो हिब्रूलाई ग्रिकमा अनुवाद गर्दाखेरि पनि हल्लेलूयाह नै भनियो। माफ गर्नुहोस्, मैले केही स्क्रिन त्यो स्लाइड तयार पारेको थिएँ, त्यसले मलाई अलि अल्मल्याउने भएको कारणले गर्दाखेरि मैले यो तपाईँलाई स्पष्ट पार्न अलिकति मलाई अलिक सकस भइरहेको छ। तर पनि म फेरि भन्छु, हिब्रूबाट ग्रिकमा अनुवाद गर्दाखेरि हल्लेलूयाह नै राखियो, जस्ताको तस्तै राखियो। अब ल्याटिन भाषामा यी हल्लेलूयाहलाई अनुवाद गर्दाखेरि हल्लेलूयाह भन्ने त्यो शब्द दिइयो। त्यसपछि नेपाली के अरे अङ्ग्रेजीमा एउटा त्यस्तै खालको चाहिँ अनुवाद गर्दाखेरि हल्लेलूयाह नै राखियो। यही वाक्यलाई प्राचीन क्रिस्चियनहरूले आफ्नो आराधनामा चलाए। अनि बढी जस्तो चाहिँ यी परम्परावादी पुरातनवादी मण्डलीहरूमा उनीहरूको चाहिँ लिखित कर्मकाण्ड हुन्छ, उनीहरूको आराधना आफै पनि लिटर्जीमा आधारित हुन्छ। कहिले के गर्ने भन्ने कुरो धेरै पहिले नै व्यवस्थित गरिएको हुन्छ। त्यो अनुसार चाहिँ एउटा कर्मकाण्ड लिटर्जी चलाइन्छ। त्यसमा प्रायः उनीहरूले चाहिँ आलेलुया शब्द यो वाक्य चलाएको पाइन्छ। अब नेपाली मण्डलीमा चाहिँ यो हल्लेलूयाह वाक्य भनौँ कि शब्द वाक्य चाहिँ मेरो आफ्नो अनुभवमा त्यो चलाएको धेरै भएको छैन। मैले विश्वास गरेको लगभग अब 35 वर्ष हुँदैछ। सुरुका दिनहरूमा यो उच्चारण मैले सुन्न पाएको थिएन। यो पछि एक प्रकारको त्यो लहर नै चल्यो। यो मेरो अनुभव बताउँदैछु तपाईँलाई, तपाईँसँग पनि छुट्टै अनुभव होला। बडो जोसको साथ उच्चारण गरेको चाहिँ पछि मात्र मलाई थाहा भयो। अब नेपाली मण्डलीमा जुन खालको आराधना गरिन्छ त्यो आराधना एक प्रकारको अतुलनीय छ, छुट्टै प्रकारको छ। तैपनि घरिघरि त्यो छेगोको रूपमा चलाउँदाखेरि चाहिँ यसले कता कता यसको चाहिँ जुन महत्त्व छ त्यो महत्त्व नै घटेको हो कि भन्ने कुरा पनि यहाँ हामीले विचार गर्नुपर्ने हुन्छ। त्यसपछि म बताउँला। तर यो नेपाली क्रिस्चियन मण्डलीमा चाहिँ अलिक पछि मात्रै चलेको जस्तो मलाई महसुस हुन्छ। अब यो निश्चय नै यहुदीहरूको भाषा हो। हिब्रू शब्द भनेपछि उनीहरूकै आराधनामा चलाइने यो वाक्यांश हो, वाक्य हो। कतिले चाहिँ विवाद गरेका छन् यो क्रिस्चियनको हो कि यहुदीको हो भन्दाखेरि छोटो उत्तर यहाँ स्पष्टै छ कि यो चाहिँ यहुदीहरूको जुन एउटा वाक्य हो त्यसलाई चाहिँ हामीले यता चापटी लिएका हौँ। चापटी भन्दाखेरि अलिक अप्ठ्यारो होला। पुरानो करारमा जे उल्लेख गरिएको थियो त्यसैलाई नै हामीले अहिले चलाएका हौँ। अनि यो चलाउँदाखेरि चाहिँ विशेष गरी मैले हाम्रै मण्डलीमा कतै पढ्न सिकाएँ, अलिक सुन्दाखेरि अनौठो लाग्छ। जस्तो तपाईँले भजन सङ्ग्रह 146 देखि सुरुको भागतिर हेर्नुभयो भने चाहिँ यो सुरुवात नै बडो अचम्म तरिकाबाट भएको छ। त्यो चाहिँ 146मा छु म अहिले। जस्तो यहाँ चाहिँ हलेलुया पछि यो विस्मयादिबोधक चिन्ह छ। तपाईँको बाइबलमा तपाईँ हेर्नुहोस्। अब भजनका पुस्तकहरू तपाईँले यसरी बुझ्नु पर्यो, यो चाहिँ पढिन्थे, यो चाहिँ के अरे पढिन्थे भन्दाखेरि श्लोकको रूपमा पढिन्थे, गाइन्थे पनि। अब यहाँ तपाईँले देख्नुहुन्छ हलेलुया पछि चाहिँ एउटा त्यो विस्मयादिबोधक छ। यसलाई पढ्दाखेरि तपाईँले चाहिँ हलेलुया भनेर चाहिँ पढ्नुपर्ने हुन्छ, किनकि यहाँ विस्मयादिबोधक छ। विस्मयादिबोधक यो चिन्हको अर्थ धेरै छ। यो चाहिँ खुसी हुँदा, दुखी हुँदा, दुवै अवस्थामा चाहिँ यो वाक्य चलाइन्छ, के अरे यो चिन्ह चलाइन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले यसलाई पढ्नुहुन्छ भने चाहिँ हलेलुया नभन्नुहोस्, तपाईँले चाहिँ पढ्दाखेरि हलेलुया भनेर चाहिँ भन्नुपर्ने हुन्छ। अब हलेलुयाको विषयमा अलि लामो बोलेको छु, अन्तिममा मैले यसरी भन्नुपर्ने हुन्छ, यो वाक्य अथवा हलेलुया नै किन नेपालीले चलाउनु पर्यो त भन्नुहुन्छ भने यो चाहिँ विशेष परमेश्वरलाई, एकमात्र परमेश्वरलाई आराधना गर्नको लागि यो चलाइन्छ। यहुदीहरूले जुन आत्माबाट, जुन प्रकारको चाहिँ सोचबाट परमेश्वरको आराधना गर्दथे, हामी पनि त्यही परमेश्वरलाई आराधना गर्छौँ। संसारमा थुप्रै ईश्वरहरू छन्, भगवानहरू छन्, तिनीहरूको पनि उपासना तिनीहरूका भक्तहरूद्वारा गरिन्छन्। तर हामी ख्रीष्ट येशूलाई विश्वास गर्नेहरूले चाहिँ एकमात्र परमेश्वरलाई ठम्याएर आराधना गर्दछौँ। हाम्रो आराधना अरूप्रति होइन, एकमात्र परमेश्वरप्रति हो, जसलाई चाहिँ हामी याहवे भनेर पुरानो करारमा हामी चिन्दछौँ। त्यो परमेश्वरको आराधना गर्दाखेरि यो हलेलुया वाक्य अथवा शब्द चलाउनु आवश्यक म देख्छु। तर अन्तिममा मैले भन्नुपर्ने चाहिँ थेगो बनाइएको खण्डमा कता कता हाम्रो उच्चारणबाट, मुखबाट परमेश्वरको बदनाम हुन्छ कि भनेर पनि विचार गर्नुपर्ने हुन्छ। किनकि हामीलाई सावधान गराइएको छ वचनमा, परमप्रभुको नाम व्यर्थमा नल्याऊ। हामी यसलाई चलाउँछौँ, तर बडो सावधानी साथ चलाउँछौँ। दोस्रो शब्द भनौँ अथवा त्यो पनि वाक्य नै हो, मारानाथा। त्यो पनि हामी एकछिन चर्चा गरौँ। बाइबलमा कतिपय यस्ता शब्दहरू छन् जसलाई नेपालीकरण गर्न सकिँदैन। हलेलुयालाई पनि नेपालीकरण त गरिएको छ, तर त्यसको जुन मिठास हुन्छ त्यो मिठास चाहिँ अरू भाषामा, नेपाली मात्रै होइन अरू भाषामा अनुवाद गर्दाखेरि पाइँदैन। त्यसै कारणले गर्दाखेरि जस्ताको जस्तै बाइबलमा राखिएको छ। अब मारानाथा पनि त्यस्तो शब्द हो जसलाई अरू भाषामा अनुवाद गर्न सकिँदैन। तर पनि अब यो शब्दलाई कतिले बुझ्दै नबुझी चलाएको पाइयो। एउटा सेमिनारको सिलसिलामा पाकिस्तानीसँग भेट भएको थियो। एउटा अनुभव पनि एउटा प्रसङ्गवश सुनाउँदै गर्दाखेरि उनले एउटा प्रसङ्ग सुनाएको थियो। एउटा प्रचारकले प्रार्थना गर्ने बेला भन्दै थियो अरे, येशू मारानाथा, येशू मारानाथा। अनि धेरैले बुझेछ येशू चाहिँ मरेको होइन, येशू मारानाथा भनेर चाहिँ हिन्दी भाषामा त के अरे हिन्दी र के अरे पाकिस्तानमा पनि हिन्दी चलाउँछ नि। अनि येशू मरेको थिएन भन्ने अर्थ कता कता गएछन्, बुझ्नेले त्यसरी नै बुझेछ। वास्तवमा प्रचारकले भन्न खोजेको चाहिँ अर्कै थियो, मारानाथा नै चलायो उसले, तर उसले मनमा एउटा कुरा राखेर बोलेको थियो, बुझ्नेले अर्कै बुझिदियो। पछि सोधपुछ गर्दाखेरि मारानाथा चलाएको रहेछ। उनले स्पष्ट गरिदियो, प्रभु आउनुहोस् भनेर मैले प्रार्थना गरेको हुँ भन्दाखेरि त्यहाँ अलिकति त्यस्तै खालको चाहिँ माहौल सिर्जना भएको थियो। हाम्रै बिचमा मनोहर दाईले पनि यो मारानाथाको कुरो राख्नु भएको थियो, जुन प्रकारले चलाइएको उहाँले सुन्नुभयो, त्यसले कता कता अर्कै अर्थ दिएको जस्तो कुरो उहाँले बताउनु हुँदाखेरि यो मारानाथा शब्दलाई हामीले अलि विचार पुर्याउनु पर्ने देखियो। यो शब्दलाई कता कता नेपाली शब्द नै हो कि जस्तो पारेर उच्चारण मात्र होइन, हाम्रै बिचमा अर्थ लाउने गरेको पनि हामीले पाएको छौँ। यसलाई पनि हामीले केलाउनु पर्ने हुन्छ। यो अरामेक शब्द हो। यो अरामेक चाहिँ एउटा प्राचीन भाषा हो। यसको वर्णमाला झन्डै झन्डै हिब्रूसँग मेल खान खोज्छ, ठ्याक्कै हिब्रू नै त होइन। अब यो मारानाथा एउटै शब्द देखिए तापनि यो पनि सिङ्गो वाक्य हो। अब यो तिनवटा शब्द रहेछन् यसमा। मारको अर्थ प्रभु, त्यसपछि अनाको अर्थ हाम्रो, त्यसपछि थाको अर्थ चाहिँ आउनुहोस्। अब यो मारानाथाको अर्थ चाहिँ प्रभु, हाम्रो प्रभु आउनुहोस्। यसमा कतिले चाहिँ हे पनि थप्छन्, हे प्रभु आउनुहोस् पनि भन्ने गर्दछन्। अब बाइबलमा तपाईँले यो शब्द भनौँ, वाक्य भनौँ, पहिलो कोरिन्थी 16 अध्यायको 22 पढ्न पाउनुहुन्छ। त्यहाँ पावलले एउटा प्रसङ्गमा भन्दछन् मारानाथा। अब यो मारानाथालाई कतिले फिलिपी 4:5 प्रभु नजिकै हुनुहुन्छ भन्ने त्यो वाक्यसँग पनि त्यसको चाहिँ पर्यायवाची भनेर पनि व्याख्या गरेको पाइयो। पर्यायवाची भनेको चाहिँ शब्द फरक, अर्थ लगभग उस्तै। त्यसै गरी तपाईँले प्रकाश 22:20 पनि पढ्न पाउनुहुन्छ। त्यहाँ लेखिएको छ, आमेन, आउनुहोस् हे प्रभु येशू भनेर चाहिँ लेखिएको छ। अनि मारानाथालाई यसरी पनि कतिले अर्थ लगाएको वा त्यसरी चाहिँ बुझाउनको लागि पर्यायवाची वा जस्तै समानान्तर मेल खाने शब्द वा वाक्य भनेर बुझाउने प्रयास गरेको पाइयो। अब यहाँनिर हामीले अलिकति मनन गर्नुपर्ने कुरो, मारानाथा शब्द अरामाइक भए पनि नयाँ करार ग्रिकमा यसलाई अनुवाद गर्नुको साटो जस्तोको तस्तै राखियो। अब ग्रिकमा अनुवाद गर्दाखेरि चाहिँ दुईटा शब्द बनाइयो, त्यसमा मारान र पछि गएर अथा जोडियो। अनि यसरी पनि भन्ने बेलामा चाहिँ मारानाथा नै भनिन्छ, तर पनि दुईटा बनाइयो, जबकि अरामिकमा तिनवटा शब्दहरू भेटिन्छ। अब नेपालीमा चाहिँ यसलाई मारानाथा नै भनेर लेखिएको छ। अब अनुवाद नगरिकन जस्ताको तस्तै राख्नुको ठुलो अर्थ छ, किनकि यो त्यो बेलामा पहिलो शताब्दी चाहिँ त्यही मण्डलीकै कुरा गर्नुहुन्छ भने त्यो त यस्तो प्रकारको चाहिँ पासवर्ड जस्तो भएको रहेछ कि यसलाई क्रिस्चियनहरूले घोषणा गर्थे, मण्डलीमा यसलाई चाहिँ उनीहरू धेरै प्रयोग गर्दथे। यहाँसम्म कि एकअर्कालाई चाहिँ कानमा गएर चाहिँ फुसफुसाउने गर्दथे मारानाथा भनेर। अनि कतिपल्ट चाहिँ यो क्रिस्चियनहरूलाई चाहिँ एकअर्काको बिचमा चिनाउनको लागि भनौँ गएर चाहिँ कानमा मारानाथा भन्दाखेरि क्रिस्चियन नै हो भने चाहिँ कुरो बुझ्दै यसरी चाहिँ एक अर्कालाई चिनाउने काम पनि गरेको थियो। यो अनुवाद नगरिकन सिधै राख्नुको अर्थ चाहिँ फेरि पनि भाषा जुन मौलिक भाषामा जुन लेखियो त्यसमा भएको त्यो जुन खालको मिठास छ, त्यसमा भएको जो शब्दको अर्थको वजन छ, त्यसलाई कायम राख्नको लागि जस्ताको तस्तै चाहिँ राखिएको बुझिन्छ। तर अब अन्तिममा मैले भन्नुपर्दाखेरि मारानाथालाई पहिलाका क्रिस्चियनले तीन प्रकारले चलाउँदथे। एउटा चाहिँ प्रार्थनाको रूपमा हे प्रभु आउनुहोस् भनेर चाहिँ प्रभुको आगमनको प्रतीक्षा गर्नको लागि चलाउँथे भने, दोस्रो चाहिँ हाम्रो प्रभु आउनुभयो भनेर सुसमाचार सुनाउनको लागि पनि चलाइँदथ्यो। तेस्रो चाहिँ आराधनामा हाम्रो प्रभु हाम्रो बिचमा हुनुहुन्छ भनेर घोषणा गर्नको लागि यो शब्द वा वाक्य चलाउँदथ्यो। र यसरी अहिले हामीले यी यो मारानाथा शब्द चलाउने कि नचलाउने भन्ने कुरोहरू आउन सक्छ। यो त्यति हल्लेलूयाह जस्तो, आमेन जस्तो व्यापक त भएको छैन, तर पनि यसलाई हामीले बुझेर चलाउन पायो भने र यसको अर्थ चाहिँ व्यापक बनाउन पायो खण्डमा एउटै शब्दले एउटा शब्द देखिन्छ तर त्यसले चाहिँ बृहत अर्थ दिन सक्छ। त्यस्तो खालको शब्दहरू आराधनामा, मण्डलीमा क्रिस्चियनहरूले चलाउनु चाहिँ राम्रो हुन्छ। त्यो खालको भाषाको क्रान्ति, भाषालाई चाहिँ त्यसरी लोकप्रिय बनाउने कुरोहरू अहिलेसम्म नेपाली मण्डलीमा भएको छैन। तर हामीले कमसेकम हामी यहाँ पास्टरहरू छौँ, बुझेर बुझाएर चलाएको खण्डमा सायद यो राम्रै हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अब मैले खास आज नै आमेन, होसन्ना जस्ता अरू शब्दहरूको पनि अर्थ बुझाउने विचार गर्दै थिएँ, तर समयले अलिकति नभ्याउने जस्तो बुझेर मैले तयार पारेन। कुनै समय हामी त्यो पनि चर्चा गरौँला।